गाइज, आज हामी कलेजको साथीहरू मिलेर जाँदैछौँ होइन ल्वाङ घलेल। एकजना साथी मलाई लिन आउँदै हुनुहुन्छ यहाँ नदीपुरको पुलमा। म चाहिँ भर्खर फुलबारीबाट नदीपुरको पुलमा आइपुगेको छु। साथी आइपुग्नु भएको छ मलाई लिनलाई होइन। अब हामी उहाँ र म चाहिँ जान्छौँ। अरू साथीहरू चाहिँ उता ट्रेडमलमा कुरेर बस्नु भएको छ है। सर ल हाई गरिदिनुहोस्।
Hello hello.
हामी यहाँ पुलबाट हिँड्यो, साथीहरू बालुङ बसमा भेट्ने कुरा भएको छ होइन। ल गाइस, अब हामी लिएर जाँदैछौँ ल्वाङ घलेल। फेरि माया नगर्ने। हेम्जा मिलन चोकमा हामी आइपुगेका छौँ। अहिले यहाँ बाटो बन्दै रहेछ। ओहो, यहाँ त पुरै बन्दै रहेछ नि। अब सर हामी यहाँबाट भित्र जाने हो जस्तो लाग्छ होइन।
हजुर, यतातिर बस्नु।
अब हामी आइडिया नभइकन छिर्न नि भएन होइन सर। अब हामी यतैतिर बसौँ होला जस्तो लाग्यो।
रोकै पऱ्यो।
पक्कै यहाँबाट भित्र जाने जस्तो लाग्छ है, स्योर नभइकन जानु भएन। मिलन चोकबाट भित्र छिरियो होइन, बाटो चाहिँ थाहा छैन, हामी सोध्दै सोध्दै जाने हो। बाटो थाहा भएको साथीहरू चाहिँ यहाँ आउनु भएको छैन, त्यहाँबाट भित्र छिराउँछ। अब घाचोक एकचोटि घाचोक गएको थिएँ म, त्यही बाटो हेर्दै हेर्दै जाने हो। त्यहाँ बहिनीले चाहिँ घाचोक जाने पुलबाट सिधै उता जानुहोस्, welcome to ल्वाङ गाउँ भनेर लेखेको आउँछ भनेर भनिन्। हामी त्यसैको वारिपारि हिँड्ने। पानी त भुक्रुम पर्ला जस्तो अरे हेरिरहेको अरे। मेरो ल्याएन नि सर मैले, म त गाडीमा जाने भन्ने सोचेर निस्केको।
म त गाडीमा जान्छ जस्तो।
घाचोक गइन्छ, लुम्रे गइन्छ, ल्वाङ घलेल गइन्छ होइन, अझै कहाँ कहाँ गइन्छ। अब यहाँ तातो पानी गइन्छ, अनेक ठाउँ गइन्छ होइन। अब सबै थाहा छैन हामीलाई। हामी चाहिँ अब सोध्दै सोध्दै जाने हो ल्वाङ घलेल। यी गाडीहरू पनि पुरा जाने नै होलान् के अरे, अब उतै जानलाई रन्केर खान् हिँडे खान्, कतिका साइट होलान् यतातिर। बाटोमा मोटर जाने भयो रे, खैरा गाउँकी कान्छीलाई लाने गयो रे, साइलाले साइलाले मोटर गुडाउँदै नि भो कान्छीलाई धुलो उडाउँदै। ढलान गरेर रहेछ सर यो बाटो त। पोखरा क्यान्टोनिङ जाने बाटो यही रहेछ सर। ल
पोखरा
क्यान्टोनिङ जाने पनि यतै रहेछ क्या।
क्यानोइङ।
अँ
ए हो र, त्यहाँ बोटिङ छ।
त्यहाँ क्यान्टोनिङ कति किलोमिटर भनेर लेखिरहेको। हाइड्रो पावरको स्टेसन रहेछ जस्तो लाग्यो मलाई। ओए पानी पर्छ त, हामी बगाएर कफल पाक्यो छ, माया आउन हसना लाग्यो र। यो ग्रिनरी, यो हरियाली, ए प्लस छ त हरियाली। ल है, अब यहाँबाट चाहिँ लुम्रे जाने यता हो कि यता हो भन्ने कुरा।
ठिकै छ, ठिकै छ।
घाचोक चाहिँ गइन्छ थाहा छ, तर यता गइयो भने लुम्रे गइन्छ कि कता गइन्छ थाहा छैन। पख नै सोधौँ भने पारीबाट गइयो भने घाचोक गइदो रहेछ, यताबाट सिधै गइयो भने ल्वाङ घलेल गइदो रहेछ भन्ने कुरा चाहिँ कन्फर्म भयो। हामी कन्फर्म भयौँ, हामी अब अगाडि बढ्दैछौँ। भयो गाइस, यो चाहिँ ल्वाङ जाने बाटो हो होइन, ल्वाङ घलेल। म चाहिँ त्यहाँ अघि त्यो बाटोसम्म आएको थिएँ, त्यहाँबाट पारीतिर गएको थिएँ म चाहिँ घाचोकतिर। यो चाहिँ ल्वाङ घलेल जाने बाटो। बाटो ठाउँ ठाउँमै यस्तै रहेछ, घतरङ बतरङ रहेछ बाटो चाहिँ। कोही ठाउँमा राम्रो छ, कोही ठाउँमा नराम्रो पनि छ बाटो। बाटो अब एकछिनमा फेरि राम्रो बाटो गइन्छ। यहाँ अलिकति अप्ठ्यारो, थोरै अप्ठ्यारो पार गरियो हामीले। अब फेरि एकदमै राम्रो बाटो छ फेरि। अब यस्तो छ, त्यत्रो पुरा धान हरियो भएको छ, हरियाली छ मौसम। हजुर सर, ग्रिनरी, यो ग्रिनरी।
घलेल।
ओ यो भाइले हेलो भनेको किन भनेको? ओ यसरी बाटो बाटोमा दाउरा सुकाउँदो रहेछ नि यहाँ। अब यस्तो बाल पर्छ। ए ड्याम रहेछ नि, ड्याम रहेछ। पोखरा क्यान्टोन 8.6 किलोमिटर क्यान्टोन जाने बाटो यतै रहेछ। यहाँ चाहिँ ड्याम रहेछ। ओ ल dam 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 dam, यहाँ चाहिँ ड्याम रहेछ होइन। यस्तो ग्रिनरी कहाँ पाइन्छ र खोजेर। त्यो खोलाको नाम के रहेछ अहिले पछि हामी थाहा पाएर भन्ने हौँ। हामी यो बादलले ढाकेको मुनि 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 जाइ पुग्ने होला। मैले जाकेट लगाए भएन हुने यार, चिसो भयो। त्यहाँ त्यति चिसो चिसो हुँदो रहेछ, यहाँ जाकेट लगाइहाल्यो हामीले यहाँ भर्खरै। क्यान्टोन पोखरा क्यान्टोन 7 किलोमिटर, पोखरा क्यान्टोन जाने बाटै रहेछ क्या। माथि त पानी परिरहेछ सर, पुरा पानी परिरहेछ त माथि त।
माथि तपाईँको अघि प्लास्टिकको उडेर आइरहेको थियो नि त अघि होइन?
अँ पानी परिरहेछ सर, पानी परिरहेछ। मैले रेनकोट हालिनँ, गल्ती हो, रेनकोट त आयो। यहाँ मर्दी खोला पुलमा अब यहाँ खोरामुख भन्ने ठाउँमा आएपछि अनि हामी चाहिँ लगभग आइपुगिन्छ भन्ने छ। एकदम आलो पिलो प्रणालीमा बाइक राइड गरिरहेको छौँ होइन सरले र मैले।
रमाइलो छ आजको दिन। ए माथि पानी परिरहेको छ सर। हाम्रो यस्तो राम्रो फोटो खिचिदिनु भयो तलतिर। त्यसपछि हामी यहाँ पार्किङमा आयौँ, हामी बाइक त्यहाँ पार्किङ गरियो। त्यसपछि हाम्रो सर एकदम ह्याप्पी देखिनुहुन्छ उहाँ एकदम यस्तो
हामी चाहिँ तपाईँको बस ल्याएर अलिक धेरै मान्छे हुन्छ जस्तो लाग्छ मलाई सर।
एकदम पोखरातिर देखिने दृश्य तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। एकदमै रमणीय छ होइन, आनन्दको खोलाहरू बढेका छन्, दुईतिरको खोला गएर त्यहाँ गएर मिसिएको छ होइन। उता ऊ टाढो पोखरा देखिएको छ, पर पर उता सराङकोट पनि देखियो। पनि आएकी छैन आज चाहिँ यहाँ म आइपुगेँ। त्यसपछि हाम्रो निरज सर आइपुग्नु भयो, हाम्रो नानु आइपुगेकी छन्, हाम्रो सर आउनुभएको छ।
हेलो,
हामी अहिलेसम्म आइपुगेका छौँ। अब अरू बाँकी साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी उहाँहरूको पर्खाइमा छौँ।
आउँदै हुन्छ बिस्तारै।
म त बरु हामी ल्वाङवासीको तर्फबाट स्वागतम भन्ने यो गेटमा, welcome गेटमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँको हरियाली। भन्नु भन्नु दाइ, दाइ एकदम पुरा चाहिँ
चियाबन घुम्ने आउने।
चियाबन, ए चियाबारी छ यता।
चियाबन छ नि माथि ठुलो छ नि, लगभग 1400-1500 रोपनीमा छ कि।
ए ल, ए भनेपछि हामी भोलि चियाबन घुमिने भयो।
पोखरामा पनि भनेपछि चियाबारी छ।
चियाबन अहिले यो पश्चिम नेपालकै सबभन्दा ठुलो चियाबन भनेको यही हो, ल्वाङमा।
पश्चिम नेपालको सबभन्दा ठुलो चिया बगान ल्वाङ घलेलमा, ल्वाङमा।
ल्वाङमा।
घलेल भनेको फेरि छुट्टै रहेछ।
घरमा भने छुट्टै गाउँ
हामी चाहिँ अघि पोखराबाट हिँड्दा चाहिँ सर ल्वाङ घलेल भनेको एकै ठाउँ सोचेको थियौँ, तर ल्वाङ घलेल भनेको छुट्टै गाउँ रहेछ नि, यहाँ आएर थाहा भयो। ल
घले चाहिँ यहाँ तलबाट छुट्टियो के अरे।
यस्तो छ यहाँ। हामी यहाँ आएर अब चियालाई कुर्दैछौँ, हामी चिया खाँदैछौँ ल्वाङको यो गाउँमा, हाम्रो दिदीहरूको घर। अब यो चाहिँ भर्खरै यहाँ आइपुगेका छौँ, पानीले पनि स्वागत गरेको छ हामीलाई, एकदमै रमाइलो महसुस भइरहेको छ होइन। यहाँ पुरा यो हाम्रो रुम हो, हामी आज यहाँ रात बिताउँछौँ। दिदीले यहाँ आलु काट्दै हुनुहुन्छ, रमाइलो छ माहौल एकदमै। पानी एकदमै ठुलो रूपमा पानी पर्ने आकलन गरिएको छ आज। यो चाहिँ हाम्रो किचन हो। यहाँ मकैका फुला र चियाले स्वागत गर्नुभएको छ दिदी आन्टीहरूले। हामी चाहिँ यहाँ खाना सुरु गरिसक्यौँ होइन सर? हो, पकाउने आन्टीहरू दिदी हुन्छ। आज हामीलाई एकदम पापड खुवाउनु एकदम मिठो पकाएर खुवाउनुहुन्छ आज हामीलाई। मिठा मकै लिएर आउनुभयो। अब हामी मकै खाइन्छ मजाले, ल्वाङको मकै। ओहो झऱ्यो झऱ्यो।
फेरि बेलुका पानी पर्ला त सर, बार्बिक्यू हाम्रो के
यहाँ अब हँसिलो हँसिलो मान्छेको चाहिँ आगमन भएको छ। स्वागत छ सर।
धन्यवाद।
ओ आउनुभयो हाम्रो चाहिँ बडी बिल्डर म्यान, एकदम स्वागत छ सर। स्वागत छ सर हजुरहरूलाई है। ल तपाईँलाई त हेरे हेरे भयो त, हामी त देख्दै देखिएन त।
अनि यो प्रियलाई चाहिँ कता राख्ने हो?
बस्ने होइन, पानी पर्दाखेरि कहाँनिर बस्ने भन्ने म्यानेजमेन्ट चाहिँ भइरहेछ होइन। हामी यहाँ छौँ, हामी चाहिँ आनन्दले थाक्यौँ, आनन्दले थाक्यौँ। यहाँ माथि आएपछि चाहिँ आनन्द आयो, तल चाहिँ अप्ठ्यारो बाटोमा थाकियो अलि। बार्बिक्यूको लागि पुरा तयारी हुँदैछ। सरले पुरा मजा बडो मिठो खाइरहनु भएको छ यार बदाम। हामी यहाँ छौँ, रमाइलो छ।
गरेर हामी चाहिँ 26 जना भइएछ।
भेटाउने जानी भेटाउँदिनौ मैले झैँ चानी गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै तानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै तानेर, बोलाउन खोजेको आफ्नै तानेर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जान्छ केटीहरूले फिल्म धेरै हेर्छ कि जान्छ।
अब त
गाउँदै गाउँदै आज रात बित्यो बिरमिरेमा, मायाले मन जित्यो
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी तानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी तानेर, हाय हाय फसाउन नखोज सोझी तानेर।
अब माया बसी बसी त भाउजू भन्न पाइएला नि।
पाइयो पाइयो।
भाउजू।
दामी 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 दामी। आरोही, रमाइलो भइरहेछ? मायालुले जाउँ भन्छ भेटेन, जाउँ किन जाउँमा, मायालुले आऊ भन्छ भेटुन, जाउँ किन जाउँ। मलाई यो हिन्दी गीत नाच्नै आउन्न क्या।
ए हल्लिनु त नि।
क्लबमा पो त्यो लाइटले यता र उता उभियो भने हल्ले बनाइन्छ।
यो सुनेको हेर अब गीत।
नाइस इनर्जी यार, खतरा इनर्जीको। अर्को पानी हजुर नानी हजुर देउला चोक बिहार। कि मायाले मैले लाको तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको।
माछापुच्छ्रे हिमालको छाया। ल, गुड मर्निङ गाइज, हामी उठ्यो अब बल्ल ल्वाङ गाउँबाट। यो साइडमा माछापुच्छ्रे हिमाल बादलले अलिअलि ढाकेको छ। ल, अब यो ब्युटिफुल नजारा हेर्दै हामी चाहिँ ल्वाङ गाउँको ए प्लस भ्यू हेर्न जाँदैछु म। Hello guys, good morning from ल्वाङ गाउँ, कास्की, माछापुच्छ्रे। म चाहिँ माछापुच्छ्रेको ठ्याक्कै तलतिर बसेर बोलिरहेको छु होइन। माछापुच्छ्रे मेरो ब्याकग्राउन्डमा, तर यो क्यामेराले कभर गरेन होइन। तर माछापुच्छ्रे यस्तो ए प्लस देखिएको छ यहाँबाट, बहुत मजा आइरहेछ, मजा मजा मजा, बहुत मजा आइरहेछ।
अब हामी यहाँबाट पोखरातिरको साइडको दृश्य हेर्दैछौँ, हेम्जातिर भनौँ न। ल हेर्नुहोस् यो सुन्दरता, यो सुन्दर दृश्य, ए प्लस भ्यू भन्छ सर यसलाई A plus view, A plus view from ल्वाङ गाउँ माछापुच्छ्रेको तलतिर। गाउँको भलिबल मैदान हो, माथि घरहरू बन्दैछन्। र तपाईँहरूलाई म एउटा कुरा देखाउँछु यहाँ, माछापुच्छ्रे, माछापुच्छ्रे हेम्जा ए प्लस भ्यू। माया होइन भने किन हेर्थे म तिमीतिर, यादले जीवन कटाउनु हो माया, एक्लै बसेर मुस्कुराउनु हो माया। यहाँ चाहिँ पुरै घरहरू डिफ्रेन्ट डिफ्रेन्ट घरमा, एउटै घरमा सबैजना नअट्ने भएर हामी फरक फरक ठाउँमा बसेका थियौँ। अब म चाहिँ यहाँ तल मेन घरमा हामी जहाँ हिजो खाना खाएको ठाउँ त्यहाँ चाहिँ जाँदैछु। खाना खाएको घरको दृश्य यस्तो छ यहाँ। गुड मर्निङ हजुर। ए प्लस भ्यू छ ल यहाँबाट है। ल हाम्रो सर पुरा मोबाइल चलाइरहनु भएको छ। ए प्लस छ। ओहो सर हजुर, सरको एकदम चिया हान्दै हुनुहुन्छ। ए प्लस ठाउँ छ, बब्बाल दामी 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 बब्बाल दामी यार, बब्बाल दामी। ए प्लस के पुरै ए प्लस भ्यू छ ल, ए प्लस। ल है गुड मर्निङ गाइज, चिया तातो खानलाई आउनु होला ल्वाङ गाउँमा ए प्लस भ्यू हेर्नलाई। माया होइन भने किन हेर्थे म तिमीतिर, बरालिने मन त खो। यही भ्यू हेर्न त होला नि ल्वाङ आउने होइन। ओ दामी दामी। त्यति बस है, यता हेर यता हेर।
यस्तो फोटो खिच्ने रे फेसबुकमा यस्तो।
हामी चाहिँ बिहान उठेर चट्ट बोडीको तरकारी, रोटी, अन्डा र दुध खाएर हामी चाहिँ अब माथि चिया बगान जान लाग्यौँ। तिनधारे चोक बब्बाल ठाउँ देखियो, त्यो भ्यू यस्तो छ। ल गाइस, हामी चाहिँ ल्वाङको चिया बगान जान लाग्यो। तलबाट पुरा आन्तरिक पर्यटकहरू एकदम चिया बगान हेर्नलाई। तलबाट यो उकालोमा पसिनाले भिज्दै अब चियाबारी चिया बगान आइपुग्नु लाम। अब ओ ए प्लस भ्यू रहेछ ल। ल्वाङ गाउँमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मन्चरीसँगै वाउ बब्बाल बब्बाल ए प्लस भ्यू ल, ए प्लस। र यसको साथै हामी ल्वाङको चिया बगानमा आइपुगेको जानकारी गराउँदछौँ। ए प्लस छ ल। ओ ल चियाका बुटाहरू होइन, यो चाहिँ नजरिया तलको माछापुच्छ्रे हिमालको काखैमा चाहिँ ल्वाङ गाउँमा ल ए प्लस। ल्वाङ गाउँमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा मन्चरीसँगै डुलेको। हिमालको नजिकै आइसकेका छौँ। एकदमै रमाइलो रमणीय वातावरण छ। यहाँ हाम्रो सरले ड्रोनलाई रेडी पार्दै हुनुहुन्छ होइन। अब ड्रोन चाहिँ उड्नलाई ठिक्क छ। अब यो चिया बगानको सम्पूर्ण दृश्यलाई कैद गर्नलाई।
एउटा बुढी आमासँगको भिडियो हरि भाइरल भएको थियो नि, लौरा ल्यानिरहेको। गयो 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 होला। यो माछापुच्छ्रे हिमालको काखैमा यो हेम्जा पोखराको दृश्य। अनि यो चाहिँ चिया बगान तपाईँहरू साइडमा देख्न सक्नुहुन्छ। अगाडि यसरी चिया बगान छ है। बब्बाले बब्बाले ठाउँ छ। गुन्जन, के भएको रे तिमीलाई अघि? गुन्जन, आयो आयो। छेउमा।
प्रमिला भाइ कस्तो मस्कारा लागेको, कस्तो राम्रो, तिम्रो भन्दा नि राम्रो हो यो नानी।
ल है गाइस, हामी लुम्रेको यो लुम्रे झरनामा होइन, वाटरफलमा हामी जाँदैछौँ होइन। हामी चाहिँ लुम्रे भन्ने ठाउँमा पोखराबाट यता चाहिँ लुम्रे तपाईँको हेम्जा मिलन चोकबाट भित्र छिरेर घाचोक जाने बाटोलाई छोडेर यता आउँदाखेरि लुम्रे ल्वाङ घलेल जाने बाटोमा ठ्याक्कै यो भएको लुम्रेमा चाहिँ छैन सर, हाम्रो यहाँ अलिअलिबाट हिँडेको छ। हाम्रो निरज सर अगाडि अगाडि हुनुहुन्छ, झोला भिरेर चट्ट हिरो भएर मुस्कुराउँदै, अझ झन् यो छारी झरा देखेर उहाँको झन् मुस्कानमा चमक आएको छ। दामी लगाइ चाहिँ। झरनाको चिसो पानी मैया डाँडा परी ताल पर्यो, राम्री त तिमी राम्री नि सानो मलाई किन गाल पर्यो। यो चाहिँ एकदम झर्नै झरना भएको ठाउँ रहेछ यो माछापुच्छ्रे गाउँपालिका। तपाईँको यहाँ भर्खरै यहाँ एउटा झरना हेरेर आइयो होइन, मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, त्यो झरनामा गएर आइयो। अब भर्खर फेरि अब अगाडि पोखरा क्यान्योनको झरनामा त्यहाँ जाँदैछौँ हामी तपाईँहरूलाई लिएर है। ल दुईवटा टिकट काटेर हामी अगाडि बढेछौँ यहाँ the waterfall retreat Pokhara क्यान्योङमा। ल यहाँ बहिनीहरू आछन् पोखराबाट, उहाँ माथि पुरा क्यान्योङ चलिरहेछ है, ए प्लस भइरहेछ यता। दामी दामी बब्बाल दामी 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 दामी। चाहिँ अब माथि क्यान्योङ गर्ने ठाउँमा जान लाग्यौँ। क्यान्योङ गर्न चाहिँ होइन हामी होइन, हेर्न चाहिँ जान लाग्यो हो। अब हामी जाँदैछौँ होइन। ओ पानीको छिटा यहीँ आउँदो रहेछ, जानुपर्छ यहाँ। त्यो झर्ना। सर सर पारी गएर मेरो एउटा भिडियो बनाइदिनु है। आमाका मिठा गफ भइरहेको नि।